नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेपाल महिला संघका केन्द्रीय महासचिव मञ्जु खाँड हुनुहुन्छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणले अहिले देश तातेको छ। हत्याको करिब 2 महिना बितिसक्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन, जबकि यो घटनामा प्रहरीमाथि छानबिनका लागि निकै दबाव बढेको छ। बलात्कार र हत्याका घटना दिन प्रतिदिन भइरहेका छन्। निर्मला त एकजना प्रतिनिधि पात्र मात्रै हुन्। यही घटनाको तत्काल छानबिनको माग गर्दै नेपाल महिला संघले पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग नेपाल महिला संघकी महासचिव मञ्जु खाँड हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नेपाली कङ्ग्रेसको यो महिला सङ्गठन हो र अहिले हाम्रो टेलिफोन सम्पर्कमा मञ्जु खाँड हुनुहुन्छ। मञ्जुजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँहरू बल्ल जाग्नुभयो।
हामी त अब बल्ल जागे होइन, हामी पहिलेदेखिकै जागेको हो। जब यो घटना घट्यो कञ्चनपुरमै हामी गएर चाहिँ एउटा अबोध बालिका निर्मला बहिनीको बलात्कारपछि हत्या भएको, हामी त्यहीँ पुग्यो। त्यहाँ हामीले चाहिँ आन्दोलनमा पनि सहभागी भयौँ, प्रशासनलाई पनि हामीले ध्यान आकर्षण गरेकै हौँ। तर अब राज्यले चाहिँ आज 2 महिना हुँदा पनि अपराधी पत्ता लगाउन नसक्दा आज हामीले 12 बजे माइती घर मन्देलाबाट सडक आन्दोलन सुरु गर्ने भएका छौँ। हिजो हामीले प्रधानमन्त्रीलाई विज्ञप्ति बुझाउने कार्यक्रम रहेको छ आज हाम्रो।
यो प्रतिपक्षी दलका नाताले तपाईँहरूले यो कार्यक्रम सुरु गर्नुभयो कि साँच्चै नै अब निर्मलाले न्याय पाउने गरी लड्दै हुनुहुन्छ? के छ प्लान?
के प्रतिपक्षको हिसाबले गर्ने? हामी नेपाली महिला होइनौँ, हामी नेपाली जनता होइनौँ र 57 दिनसम्म अपराधी पत्ता लगाउन सक्दैन एउटा राज्यले। हामी जनताले एउटा बालिकालाई न्याय दिनुपर्छ भन्दा जनताले गोली खानुपर्ने या हामीलाई राजनीतिको रङ्ग लगाउने, त्यो निर्मलाका बाबुआमा न्यायका लागि काठमाडौँ आउनु भएको छ भनौँ न। राज्यले सम्पूर्ण संयन्त्र शक्ति लगाउँदा एउटा अपराधी पत्ता नलगाउँदा के नेपाल महिला सङ्घले के चुप्प लागेर बस्छ? के नेपाल महिला सङ्घले नेपाली महिलाको अहिंसामा, नेपाली महिलाको चाहिँ बलात्कार हत्यामाथि के चुप्प लागेर बस्न सक्छ? यो के राजनीतिक रङ्ग हो? यो त हामीले एउटा न्याय मागेको हो नि। न्याय माग्नु एउटा नेपाली नागरिकको त अधिकार हो नि।
यो के कारणले बलात्कारी र यो हत्या गर्ने व्यक्ति पत्ता लाग्न नसकेको, यो सरकारको संरक्षणका कारणले हो कि अरू केही कारणले? तपाईँहरूको ठहर चाहिँ के छ यसमा?
अब यसलाई हामीले के भन्ने? अब हामी कञ्चनपुरमै हुँदा आन्दोलन थियो। एउटा देशको प्रधानमन्त्री जस्तो मान्छेले दोषीलाई भनौँ न, दोषीलाई निर्दोष भनी गलत सूचनाको आधारमा प्रधानमन्त्री बोल्ने काम भयो होइन, वस्तुस्थितिको पुष्टि नगरिकन बोल्ने र गृहमन्त्रीले चाहिँ यो के अरे सदनमा चाहिँ अपराधी थुनिसक्यो भन्ने, भनौँ न मानसिक रूपमा असन्तुलित मान्छेलाई अभियुक्त बनाइने, डिएनए टेस्टपछि फेल भयो भन्ने चाहिँ अब यो चाहिँ छानबिन भनौँ न माथिबाट छानबिन समिति आयो, योग्य होला, असाध्यै दक्ष होला छानबिन समिति भनेर हामी नेपाली जनताले पत्यायौँ पनि के हजुरको 10-15 दिन चाहिँ आन्दोलन बन्द गर्नु भनेर चाहिँ नागरिक समाजलाई भनियो पनि र बन्द पनि गरे।
हजुर।
तर नाटकको रङ्गमञ्च सुरु भयो। समितिका सदस्य सचिवले ठुलो अपराधीले चाहिँ बाट गम्भीर किसिमको के ज्यानमा नै खतरा भयो भनेर राजीनामा दिए। यो अब प्रष्ट जनताले बुझिसकेका छन् यो के हो त, यो चाहिँ किन अपराधीलाई ठुला मान्छेका छोराछोरी या ठुला चाहिँ भिआइपीका कोही परेका छन् भने यो यत्रो राज्यले चाहिँ एउटा बालिकामाथि अन्याय गरेर चाहिँ यो ढाकछोप, यो प्रमाणहरू नष्ट गर्ने भएको सम्पूर्ण आम नेपाली जनताले बुझिसकेका छन्।
अब छानबिन समितिका व्यक्तिले यो मलाई ज्यान मार्ने धम्की नै आइसक्यो भनेर छानबिन समितिबाटै बाहिरिएपछि फेरि छानबिन समितिमा फर्के, यो कुराले चाहिँ अझ बढी आशंका बढाएको हो।
यो एकदमै बढाएको छ। त्यो त प्रष्ट रूपमा चाहिँ एउटा सानो बच्चाले पनि जान्ने कुरा हो। यो राज्यले के गरिरहेछ, यो दुई तिहाईको राज्यले यो हामीले नै चाहिँ बुझ्न सकेका छैन। हामी नेपाल महिला सङ्घ चुप लागेर बस्नु हुँदैन भनेर यो जुन यो नाटक हेरेर त आज हामीले सडक आन्दोलन सुरु गरेका छौँ। जबसम्म अपराधी कटघेरामा ल्याइँदैन, सजाय दिँदैन, यो त हामीले सिम्बोलिक मात्रै दिएका छौँ कि। अब यसपछि हामी निरन्तरता, राज्यलाई निरन्तरता हामी चाहिँ आन्दोलनका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू ल्याउँछौँ।
अब यत्रो लामो समयसम्म पनि विभिन्न खालका दबावका कार्यक्रमहरू भइ नै रहेको छन्।
हजुर
कञ्चनपुरदेखि काठमाडौँसम्म, काठमाडौँको माइतीघर मण्डलामा हरेक जिल्लामा एकै दिन पनि फरक फरक समयमा पनि फरक फरक दिन पनि यी आन्दोलन भएका छन्।
हजुर,
आन्दोलनको प्रकृति अनुसार तपाईँहरू फेरि त्यही आन्दोलनकै प्रकृतिमा थपिनुभयो। यसले सरकारलाई प्रेसर मात्रै एक प्रकारले दिए नि कि तपाईँहरू यो आन्दोलन निष्कर्षमा पुर्याउने बेलासम्म आन्दोलन जारी रहन्छ?
होइन, हाम्रो निष्कर्षमा पुर्याउनेसम्म आन्दोलन जारी नै रहन्छ।
अर्थात् हजुर,
किन भन्दाखेरि अब हेर्नु न, एकजना अब आन्दोलन गर्दा अब हामी आन्दोलन, नागरिक आन्दोलनलाई पनि प्रशासनले दबाइन्छ। आन्दोलन गर्न जाँदा एउटा बालिकालाई गोली लाग्यो, एकजनाको खुट्टा पनि काट्यो, हजुर मिडियाहरूलाई थाहै छ। अब एकजना 20 दिनदेखि बेहोस अवस्थामा भेन्टिलेसनमा ज्यान जोखिममा छ। यस्तो अवस्थामा अपराधीको अनुसन्धान गरिदिनु पर्यो भनेर राज्यलाई संवेदनशील हुनु पर्यो भन्ने के हामीले गलत गरेका छौँ त? यो त गलत होइन नि त। हामीले त के मागेका छौँ र? हामीले त एउटा अपराधीलाई कटघरामा ल्याऊ, यत्रो चाहिँ दिन भइसक्यो। अब भनौँ न, यो त कमसेकम उहाँहरूले एक हप्ता पनि होइन, 24 घन्टाभित्र अपराधी ल्याउनु पर्ने आज दुई दुई महिना भइसक्यो। यस्तो अवस्थामा नेपाल महिला सङ्घ चुप लागेर बस्दैन र यो चाहिँ हाम्रो जबसम्म निष्कर्षमा पुग्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ।
कुनै समय अब अहिले तपाईँहरूको आन्दोलनको घोषणापछि कुनै समय एकपटक अकुपाइड बालुवाटार भन्ने आन्दोलनको स्मरण गरौँ। त्यहाँ निकै लामो समयसम्म महिलाहरूले बालुवाटार घेराउ गर्ने कार्यक्रम बनाए एउटा यस्तै कुनै एउटा केसको लागि, र त्यसका लागि निकै लामो समय लड्नु परेको थियो, प्रहरी दमन पनि सहनु परेको थियो र अन्तत त्यो कुरा त्यही कुरा त्यही रूपमा निष्कर्षमा त पुग्न सकेन, तर अब महिलाहरू एक प्रकारले न्याय प्राप्त गरेको अनुभूति लिएर फर्केका थिए।
हजुर हजुर,
तपाईँलाई सम्झना छ होला?
छ, मलाई यो सम्झना छ, एकदम स्पष्ट रूपमा सम्झना छ। अब हाम्रो त्यो किसिमको हामीले
मैले यो सङ्केत गर्न खोजेको महिलाहरू चाहिँ पटक पटक यसरी आन्दोलनमा निस्कनु पर्ने अवस्था किन आयो?
अब यो त अब राज्यले अब एउटा सुरक्षा दिन नसकेको, यो दुई तिहाई राज्यले एउटा भनौँ न सिंहदरबारमा आफूलाई मात्रै घेरामा सुरक्षित राखेर आम नेपाली महिलालाई सुरक्षा दिन सकेका छन्। एउटा सानो बच्चादेखि 75 वर्षको महिलासम्म पनि बलात्कार हुनु एउटा देशको लज्जात्मक कुरा पनि हो। एउटा बाहिरबाट हेर्दाखेरि पनि हाम्रो नेपालमा महिला सुरक्षित छैन, हामी अहिले दिनदिनै छोराछोरीहरू सुरक्षित छैनौँ। र हामीले यो आन्दोलन तपाईँले भने जस्तो पहिला जुन एउटा पूर्ण रूपमा भनौँ न अपराधी पत्ता लगाउन नसक्दा अहिले तपाईँहरूको आन्दोलन पनि यस्तै हुन्छ कि भन्दा हामी यो चाहिँ जबसम्म यो अपराधी पत्ता लाग्दैन तबसम्म हामी चाहिँ यो आन्दोलन पनि र सरकारलाई चाहिँ हामीले दबाबमूलक कार्यक्रम हामी छोड्दैनौँ र सरकारको गृहमन्त्रीलाई हामी चाहिँ नेपाल महिला सङ्घले राजीनामाको माग पनि गरेका छौँ। नैतिकताको आधारमा पनि उहाँले राजीनामा दिनुपर्ने हुन्छ, तर यो आन्दोलन त्यत्तिकै तुहिँदैन, हामी त्यत्तिकै चुप लागेर बस्दैनौँ।
यतिखेर निर्मलाको बलात्कारपछि हत्याको प्रकरण चलिरहँदा एकजना किशोरीले न्याय नपाइराख्दाखेरि अथवा समग्र रूपमा यसलाई महिलामाथिको अन्याय भनेर हेरिरहँदाखेरि यो देशमा राष्ट्रपति महिला हुनुहुन्छ, कार्यकारी हैसियतमा प्रधानमन्त्री भए पनि राष्ट्रपति महिला हुनुहुन्छ र यो मानवीय संवेदनासँग जोडिएको कुरामा चाहिँ तपाईँहरूले राष्ट्रपतिसँग अथवा हामी समग्रले राष्ट्रपतिसँग अपेक्षा केही गर्न सकिने अवस्था थियो कि छ कि केही छ कि छैन?
हजुर, हामीले धेरै पटक राष्ट्रपतिलाई चाहिँ ध्यान आकर्षण गराउन समय पनि मागेका थियौँ होइन, हामीले समय पनि पाएनौँ। अब समय पनि हामीले नपाएको, उहाँ एउटा नारी पनि हो है, सिङ्गो राष्ट्रपति हुनुहुन्छ। हुन त उहाँले कार्यकारिणी हजुरले भनिहाल्नु होइन, तैपनि त आज यत्रो नेपालमा नेपाली जनता एउटा महिलाहरू यत्रो बलात्कारी हुँदाखेरि उहाँले केही न केही चाहिँ गर्नु पर्थ्यो, किन गरिरहनु भएको छैन, यस्तो यो के हो भनेर आश्चर्यचकित नेपाली जनताहरू भएका छन्। भने यो कत्रो चाहिँ यो के रहेछ त उहाँहरूको चाहिँ कुनै भनौँ न नेकपा एमालेहरूको चाहिँ मान्छेको भिआइपीहरूका छोराछोरी परेका हुन् कि के ठुला बडाका छोराछोरीहरूले गरेको अपराधलाई चाहिँ के सानो गरिब जनताले न्याय नपाउने सरकार कस्तो सरकार त, कस्तो राष्ट्रपतिले ठुलो ठुलो हेर्न सकिरहनु भएको छ। हामी पनि अचम्भित छौँ। केही न केही राष्ट्रपतिले पनि यसलाई केही न केही सम्बोधन गर्नुहोला भन्ने हामीले आशा लिएका छौँ। हेरौँ।
अब ठुला राजनीतिक परिवर्तन भए, महिलाहरू चाहिँ धेरै ठुलो ठुलो ठाउँमा पुग्नुभयो, राष्ट्रपति दोस्रो कार्यकालका लागि राष्ट्रपति हुनुहुन्छ, सभामुख भइसक्नुभयो, प्रधान न्यायाधीश भइसक्नुभयो यो देशमा महिलाहरू। र पनि यो अवस्था आउँदाखेरि चाहिँ महिलाहरूले एक्सन लिने ठाउँमा नपुगेको हो कि नलिएको हो कि, अथवा संरक्षण गर्ने कुरामा चाहिँ अब शक्तिमा भएकाले सबैले संरक्षण गरेर दोषीले सधैँ उम्काउने गरेका कारणले यस्ता घटना भइरहेका हुन्।
त्यो दोषीलाई चाहिँ उम्काउने कारणले यस्तो घटना घटेको नि। अहिले सिङ्गो नेपालमा पुलिस प्रशासनमाथि कसैले विश्वास गर्छन्? म सोध्न चाहन्छु कुनै पनि नेपाली जनतालाई। पहिला त हामीले एउटा पुलिसको ड्रेस देख्दा हामी आफूलाई सुरक्षित ठान्थ्यौँ। आज सिङ्गो प्रहरी प्रशासनमा चाहिँ कटघरामा के अरे दोषीलाई भनौँ न उम्काउने या यो प्रमाणहरू नष्ट गर्ने जुन काम भएको छ, यो दोषीलाई उम्काउने काम भएको हुनाले नै त दोषी चाहिँ अहिलेसम्म कटघरामा ल्याउन नसक्नु, राज्यले चाहिँ यसलाई ढाकछोप गर्नु, देशको प्रधानमन्त्रीले एउटा चाहिँ छानबिन भइरहेको छ, छानबिनलाई प्रभावित हुने कुरा बोल्नु, यो सबै के काफी छैन र?
अब यो आन्दोलनको चरण बताइदिनुहोस् न के के छ, आज तपाईँहरू के गर्दै हुनुहुन्छ त्यसपछि?
हाम्रो आन्दोलनको चरण चाहिँ अब आज अब 7 गते आइतबार दिन 12 बजे अब यो हाम्रो भक्तपुर ललितपुर संयुक्त रूपमा चाहिँ हामी माइतीघर मण्डेलाबाट शान्तिपूर्ण जुलुस हामीले निकालेर चाहिँ प्रधानमन्त्रीको नाममा लेखिएको ज्ञापन पत्र हामी काठमाडौँको प्रशासन कार्यालयमा बुझाउनेछौँ है। यो हामीले ध्यान आकर्षण गराउने हो प्रधानमन्त्रीलाई। हामीले चाहिँ प्रशासन कार्यालयमा काठमाडौँमा बुझाउने कार्यक्रम रहेको छ।
देशैभर
हजुर, देशभरि हामीले 77 जिल्लालाई नै हामीले परिपत्र गरिसकेका छौँ विरोध र्याली गर्ने आज एकै दिन।
देश 77वटै जिल्लामा।
हजुर, 77 जिल्लामा।
यसपछि चाहिँ आन्दोलनका चरणहरू के हुनेछन्?
अब यसपछि हामीले आन्दोलनका चरणहरू, यो त एउटा सिम्बोलिक मात्रै हो, आन्दोलनका चरणहरू हामीले तय गरेका छौँ, तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ।
यसरी यो जस्तो हत्या बलात्कारका घटनाहरू निर्मला मात्रै होइनन्, निर्मलाका जस्तै एकजना प्रतिनिधि मात्र हुन्, त्यसबाहेक थुप्रै केस भइरहेका छन् र कञ्चनपुर जिल्लामै पनि निर्मलाको बलात्कारपछि हत्या भइसकेपछि त्यहाँ पनि यस्ता थुप्रै केसहरू बाहिर आए। दिन प्रतिदिन यो समाजमा चाहिँ यस्ता घटनाहरू किन भइरहेछन्? यो कहाँबाट त्यस्तो होप पाइरहेछ, शक्ति पाइरहेछ समाजले कि यस्ता घटनाहरूबाट पनि उन्मुक्ति पाउन सकिन्छ भनेर घटना घटाइरहेको छ?
अब यस्तो छ, अब घटना त हेर्नु, अब अशिक्षित, अब यो यस्ता घटना घटाउने ज्वलन्त भनौँ, त्यो त मानवीय संवेदनशील भनौँ न, अहिले एउटा चाहिँ प्रशासनले भनौँ न अलिकता सुरक्षा टाइट गरेको भए एउटा अपराधी उम्किँदाखेरि, मेरो भनाइ एउटा अपराधी उम्किँदाखेरि त्यो अपराधीको मनोबल बढाइ अर्को अपराधी 20वटा जन्मिने भयो नि। ए यस्तो घटना गरेपछि त केही पनि नहुने हो भनेपछि राज्यकै कमजोरी देखिएको छ नि, प्रशासनकै कमजोरी देखिएको छ नि। यो दिनादिन बढ्ने, एक पछि दुई, दुई पछि तिन बढ्ने अपराधीलाई छिटोभन्दा छिटो कटघेरामा लिएर आएको भए अपराधीहरू अब हुने अपराधीहरूको मनोबल घट्थ्यो नि। यो त अपराधको मनोबल बढिरहेको छ।
जस्तो एकातिर राज्यको कमजोरी भनिरहँदाखेरि अर्कोतिर पनि एउटा छ नि सेल्फ डिफेन्सको कुरा पनि आइरहेछ नि अहिले, महिलाहरूबाट सेल्फ डिफेन्स, आत्मरक्षाका लागि चाहिँ महिलाहरू नै लड्न सक्ने, त्यसको लागि महिलाहरू नै सक्षम हुनुपर्छ भन्ने कतिपय एङ्गलबाट त्यो पनि कुरा आइरहेको छ।
अब त होइन, अब त्यो त यस्तो छ, हिजो आज हामी 4-5 दिन हिजो मात्रै हाम्रो कार्यक्रम सकियो। 5 दिन हामीले एउटा 100जना साथै पार्टीका महिला 100जना बसेर एउटा निष्कर्ष निकाल्नेमा हामी बसेर छलफल गरेका थियौँ। त्यो छलफलमा अब महिलाको समृद्धि भनौँ न, आर्थिकमा पहुँच होइन, शिक्षामा पहुँच, महिलाले चाहिँ आफ्नो चाहिँ आर्थिक शिक्षामा पहुँच भयो भने आफ्नो आत्मरक्षा गर्न सक्ने र आत्मबल बढ्ने, तपाईँले भनेको जस्तै अब यी सब कुराहरूको पनि हामीले ध्यान दिएर अहिले साथै पार्टीका महिलाहरूले अब हामीले यो घटना हुन नदिन र अब भनौँ न बलात्कार पनि धेरै भयो, महिलाहरूलाई अब कसरी सक्षम बनाउने, सबल बनाउने, सशक्तिकरण बनाउने भने हामी यसतर्फ पनि चाहिँ पार्टी आबद्ध महिलाहरूले, सबै पार्टीमा आबद्ध महिलाहरूले एउटा अम्ब्रेलामा बसेर अबका चाहिँ कसरी महिलाहरूलाई चाहिँ यसबाट कमभन्दा कम चाहिँ भनौँ न अब यो बलात्कार अपराध हुन चाहिँ केबाट चाहिँ कमभन्दा कम न्यूनीकरण हुन्छ भन्ने त्यसतर्फ हामी लागिसकेका छौँ। हामीले यो मङ्सिर पुस माघसम्म, अब यो बिचमा चाडबाड पनि आयो, त्यसपछि हामीले जागरुक कार्यक्रम, महिला सशक्ति कार्यक्रम ल्याउँदैछौँ।
जस्तो तपाईँले भन्नुभयो सबै पार्टीका महिलाहरू, महिला सङ्गठनहरूलाई पनि एउटै छाताभित्र ल्याउने कोसिस पनि छ, तर अहिले तपाईँहरूले आन्दोलनको घोषणा गर्दासम्म अरू पार्टीका महिला सङ्गठनहरूले यस्तो कार्यक्रमको आन्दोलनको घोषणा गरेको, कतै चर्का नारा लगाएर हिँडेको, दबाब दिनका लागि विभिन्न ज्ञापन पत्रहरू बुझाउने गरिन्छ, जो कुनै पनि एक्सन यसको लागि त्यो गरेको खासै देखिएन नि यसपटक।
अब कसरी देखिन्छ त? सत्ता पक्षका महिलाहरू दिदीबहिनीहरू चाहिँ अब बोल्नुहुन्न। अब हाम्रो एउटा इन्फर्मल भेटघाटमा उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले गर्नुहोस् न, हामीलाई गाह्रो छ, हाम्रो चाहिँ सरकार छ, हामीले बोल्दाखेरि हामीलाई भोलि राजनीति असुरक्षा हुन्छ भनेर डराएको जस्तो त देखियो नि त। उहाँहरूले हामीलाई घचघच्याउनुहुन्छ, आफूहरूले उहाँहरूले भन्नुहुन्छ हामीलाई पनि पीडा छ हामी महिला भएको, तर हामी बाध्य छौँ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सायद उहाँहरूले अब यो नभनिकन हिजो र हाम्रो 5 दिनको जुन बसाइबाट उहाँहरूले पनि भोलिका दिनमा केही न केही रूपबाट चाहिँ उहाँहरू आउनु प्रस्तुति हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु।
मैले सुरुमा भनेको थिएँ तपाईँहरू प्रतिपक्षी पार्टीको भएको हुनाले हुन त यो मानवीय संवेदनासँग जोडिएको कुरा पनि हो, तर बिचमा राजनीति जोडियो होइन, यसले गर्दाखेरि संरक्षणको एउटा पाटो यो पनि हो कि होइन?
अब संरक्षणको पाटो र राजनीतिक जोडियो भन्दाखेरि यो राजनीतिक जोडी नै नहुने र जोडिएको पनि होइन, राजनीतिक।
जस्तो मैले भनेको निर्मलाकै केसमा निर्मलाकै बलात्कारीलाई त संरक्षण कसैले गरेको छैन, तर कारवाही गर भन्ने कुरामा चाहिँ सरकारलाई दबाब दिन पनि नसक्ने अवस्था पनि एउटा संरक्षणको पाटो हुन सक्दैन।
हजुर हजुर हो त, संरक्षणको पाटो त हामीले त्यही कुरा त भनिरहेछौँ। चाहिँ सरकार पक्षका भगिनी संस्थाहरूलाई हामीले महिलाहरूलाई भनिरहेछौँ, तपाईँहरू किन बोलिरहनु भएको छैन? यो त सम्पूर्ण महिलाको कुरा हो नि, पार्टी त आफ्नो ठाउँमा छ, तर यो त महिलाको इस्यु हो नि, सिङ्गो महिलाको भनेर हामीले बल्ल बल्ल एक ठाउँमा ल्याएर यो महिलाको लागि हामीले आवाज उठाउनुपर्छ भन्दा उहाँहरू डराइराख्नु भएको अवस्था छ। आफ्नो पार्टी चाहिँ भएर हामी प्रतिपक्षले मात्र बोलेको जस्तो देखिया छ। तपाईँले भनेको त्यो कुरा पनि ठिक हो।
अब यो सँगै जस्तो यसभन्दा अगाडि तब लामो समयसम्म कङ्ग्रेस पनि सरकारमा थियो होइन, यो प्रवृत्ति चाहिँ सबै पार्टीभित्रै छ, स्वीकार्नुहुन्छ?
हजुर हजुर, स्वीकार्नुपर्छ, यसलाई हामीले चिरेर लिएर जानुपर्छ। सबै महिलाले यसमा चाहिँ अलिकता हामीले ठुलै फड्को मार्नुपर्छ, महिला सशक्तिकरणलाई अगाडि बढाउनुपर्छ, अवेरनेस अगाडि बढ्नु पर्यो। अब यो बिस्तारै हुँदै जान्छ सुधार।
हो। अब यो हुँदाखेरि चाहिँ आफ्नो सुरक्षाका लागि, पार्टीभित्र आफ्नो सुरक्षाका लागि चाहिँ भनौँ न पद प्राप्तिको लागि, हुन त लामो समय राजनीति गरेका महिला पुरुष जसलाई पनि पार्टीमा कुनै पदको प्राप्तिको लालच त हुन्छ नै पक्कै पनि, त्यो ठाउँमा पुगौँ, फलानु ठाउँमा पुगौँ र त्यसपछि केही गरौँ भन्ने पक्कै हुन्छ। तर आफ्नो पद सुरक्षाका लागि चाहिँ महिलाहरू आफ्नो सरकार भएको बेला अथवा आफ्नो ठाउँमा भएको बेला लड्न नसक्ने अवस्था आउँदाखेरि र प्रतिपक्षमा भएको बेला मात्रै आवाज उठाउन पर्ने, आवाज उठाउन पाउने हुँदाखेरि चाहिँ यो लडाइँ निष्कर्षमा पुग्न सक्ला त? यस्ता खालका लडाइँहरू जुन तपाईँले हिजो सुरु गर्नुभयो, भोलि कङ्ग्रेस सत्तामा जाँदाखेरि त्यो तपाईँहरूले नै बन्द गर्नुपर्ने हुन्छ। यस्तो गर्दाखेरि यस्ता खालका सोसियल इस्युका लडाइँहरू पुग्छन्, निष्कर्षमा पुग्लान्?
होइन, निष्कर्षमा पुग्छन्। अब महिलाले धेरै फड्को मारिसकेका छन्, हिजो जस्तो छैन। तपाईँले भन्दै गर्दाखेरि आफ्नो पद प्राप्तिका लागि मात्रै भन्दाखेरि अलिकता नाइन्साफी होला, किनभने हामीले पद प्राप्तिका लागि होइन, मुलुकमा प्रजातन्त्रका लागि लडेका हौँ होइन।
होइन, यसरी भनौँ न, यो पद प्राप्ति भनेको मैले तपाईँ त्यो टोटली स्वार्थसँग जोडेर भन्दै छैन कि, तर तपाईँ राजनीति गरिसकेपछि फड्को मार्ने चाहना त हुन्छ नै, तपाईँ त्यो ठाउँमा पुग्नु भएन भने काम पनि गर्न सक्नु हुँदैन। अहिले तपाईँ महासचिव हुनुहुन्छ र काम गर्न जति सक्नुहुन्छ, सदस्य मात्रै हुँदाखेरि, सदस्य पनि नहुँदाखेरि त्यो ठाउँमा काम गर्न सक्नु हुँदैन।
हजुर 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 हो
यसलाई पनि एउटा पद त भनौँ न,
हजुर भनौँ, हजुर हजुर जिम्मेदारी,
होइन? हजुर, जिम्मेवारी हो। त्यो जिम्मेवारी प्राप्तिका लागि हाम्रोमा त अब पार्टी अध्यक्ष, सभापति बाहेकका अरू सबै पदमा चाहिँ एउटा खालको आशीर्वादै चाहिने जस्तो प्रवृत्ति सबै पार्टीमा छँदैछ अहिले पनि।
हजुर हजुर। अब त्यो बिस्तारै चाहिँ सुधार हुन्छ। यो एकैचोटि सुधार हुँदैन, बिस्तारै क्रमशः सुधार हुन्छ। र अहिले मैले धेरै पार्टीका महिलाहरूसँग यो 5 दिनको भेटघाटमा उहाँहरूमा पनि यो धेरै फड्को मारिसक्नु भएको छ। अब यो हिम्मत गर्नुहुन्छ, मैले पहिले पनि भने हजुरलाई, यो बिस्तारै सुधारमा यो जान्छ। र यो अहिले हामी प्रतिपक्षको मात्रै होइन, उहाँहरू पनि आउनुपर्छ भन्ने त हामीले सिङ्गो महिलाहरू अस्ति तपाईँले देख्नुभयो, स्वस्फूर्ति नागरिक समाजहरू त आए त, त्यहाँ के सबै पार्टीका मात्रै त थिएन नि त, यसमा त सबै आए त, सबै किसिमका जनता त ओर्लिनु भएको थियो त, यसमा कुनै पार्टीले त गाइड गरेका थिएन। त्यस्तै बिस्तारै सबै पार्टीमा लागेका, जुन सत्ता पक्षमा लागेका महिलाहरू सबैको आवाज आउँछ, सबैले अब बुझ्दै जानुभएको छ। आफ्नो पार्टीभित्र उहाँहरूले पद मेरो पाइँदैन कि मैले विद्रोह गर्दा भन्ने कुरालाई उहाँहरूले बुझिसक्नु भएको छ कि यसलाई कसरी लिएर जानुपर्छ र यसलाई महिलाका लागि कसरी हामीले काम गर्नुपर्छ सिङ्गो महिलाका लागि भनेर उहाँहरू आउनुहुन्छ।
अब यस्ता आन्दोलनहरू हुन्छन्, तपाईँहरूले गर्नुहुन्छ, अरू कुनै भनौँ न अरू कुनै कसैको नेतृत्वमा हुन सक्छन् यस्ता आन्दोलनहरू। आन्दोलन हुँदाखेरि अब चाहिँ केही हुन्छ कि भनेर आशा लाग्छ जनतालाई। तपाईँहरूले आन्दोलन गर्नुभयो भने पनि थुप्रै शुभेच्छुकहरू साथ दिनलाई, स्वतन्त्र व्यक्तिहरू साथ दिनलाई तपाईँहरूको आन्दोलन स्थलमा पुग्न सक्छन्। तर सामान्य सहमतिमा र सामान्य सम्झौताहरूमा यस्ता घटनाहरू टुङ्गिन्छन् एकपटकलाई, त्यसपछि फेरि फेरि अर्का घटना घट्छन्। निरन्तर यस्ता घटनाहरू त हामीले अब वर्षौँदेखि सुनिरहेछौँ, तपाईँले त अझ धेरै लामो समयदेखि सुन्नुभयो होला, यस्ता घटनाहरू कहिले पनि कम भएनन्।
अब मैले भनिहालेँ नि, महिलाको सशक्तिकरण, आर्थिक सशक्तिकरण होइन, हामी महिला आफै यसलाई चाहिँ भनौँ न चाहिँ अब सशक्तिकरण मार्फत, राजनीतिक मार्फत अब हामीले नेपाल महिला सङ्घले जिल्ला जिल्लामा महिलाहरूलाई अलिकता भनौँ न अलि अब अवेरनेसका कार्यक्रमहरू बढीभन्दा बढी गर्नुपर्छ, जसले न्यून होस् यो चाहिँ घटना भनेर हामी पनि नेपाल महिला सङ्घ पनि सचेत हुनुपर्छ। र अहिले हजुरले भन्नुभयो आन्दोलन चाहिँ गर्दै गर्दाखेरि कतिपय आन्दोलनबाट रिजल्ट आउँदैन, आन्दोलनबाट भनौँ न केही सानो सम्झौताबाट चाहिँ मिलापत्र जस्तो भनौँ न हाम्रो यो जिल्लाहरूमा पनि हुन्छ, धेरै घटना भएपछि थानामा जाने, मिलापत्र गर्ने, आन्दोलन गर्यो, आन्दोलन तुइने, अब त्यो चाहिँ अब रहँदैन। यो एउटा अबोध बालिका निर्मला बहिनीको मात्र हत्या भएन, यही बिचमा एक महिनाको बिचमा धेरै घटनाहरू घटेको छ। अब चाहिँ त्यो किसिमको सम्झौता हुँदैन र राज्यले केही न केही सुधारात्मक कार्यक्रम ल्याउनुपर्छ र पुलिस प्रशासनलाई पनि त अहिले एउटा भनौँ न जनताले हेर्ने चाहिँ जुन सुरक्षा हामीलाई गर्छ पुलिस प्रशासनले, राज्यले भन्ने त्यो कुराको एउटा खाल्टो हुँदाखेरि त्यसलाई पनि नजिक ल्याउन पुलिस प्रशासनले पनि यसलाई सुधारात्मक हिसाबमा जानुपर्छ जस्तो लाग्छ।
अब एकातिर त यो यस्ता खालका केसहरूका लागि सबैभन्दा रोल त राज्यकै हुने नै भइहाल्यो, राज्यले नै नियन्त्रण गर्ने हो, राज्यमा भन्दा माथि त केही पनि छैन।
हजुर
तर समाजले पनि यस्ता घटनाहरू न्यूनीकरणका लागि केही न केही गर्न सक्छ होला, उसको पनि भूमिका अनि दायित्व ती दुइटै चिज हुन्छन् होला। के खालका दायित्वहरू समाजले निर्वाह गर्यो भने अब भनौँ न पुलिसलाई जानकारी दिन समेत त समाजले जानकारी दिनु पर्यो, पुलिसलाई जानकारी नदिँदाखेरि पनि समाज यो दायित्वबाट मुक्त हुन्छ, दायित्वविहीन हुन्छ।
हजुर
हो, यस्ता कामहरू समाजले पनि केही गर्नुपर्छ होला, नागरिक समाजले पनि र त्यहाँको समाजले पनि। त्यस्ता
होइन, अब अहिलेको घटनालाई हेर्नु न, म ती कञ्चनपुर नै गएको थिएँ, त्यहाँको नागरिक समाजलाई र कञ्चनपुरको जनतालाई त हामीले धन्यवाद दिनै पर्छ। उहाँहरूले समाजले र नागरिक समाजले यति अगाडि भनौँ न लिएर आइदिनु भएर त आज निर्मला भनौँ न जस्ता बहिनीहरूका कति बलात्कार हत्याकाण्ड त्यसै दबेर गयो नि, अगाडि आउन सकेन नि। यो टीका जागरुक समाज र नागरिक समाजको अगुवाईमा भनौँ न जुन कार्यक्रम आयो र सरकारलाई दबावमूलक कार्यक्रम ल्याउनु भयो, त्यसले आज यति अगाडि बढेर चाहिँ भनौँ न आयो। त्यो पनि उहाँ त्यो कञ्चनपुरका जनतालाई समाजले नै परिवर्तन ल्याउनु पर्दो रहेछ भनेर देखाउनु भयो। समाजकै मान्छेहरूले चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुरा त तीबाट देखिया छ नि।
सरकारलाई सहयोग गर्ने गरी, यो सरकारलाई दबाब दिने गरी पनि भयो, सहयोग गर्ने गरी पनि समाज आफै सुधार हुने गरी त्यस्ता खालका सबैभन्दा बढी शिक्षाकै कुरासँग जोडेर हेर्दाखेरि पनि समाजले अर्को भूमिका निर्वाह गर्न सक्छ होला, घटनै हुन नदिने।
यस्ता
अब हजुर घट्नै हुन नदिने त्यो त अब पक्कै पनि हो। अब अहिले हेर्नु न, निर्मला चाहिँ बहिनी सानो 13 वर्षको अबोध बालिका होइन, अब अबोध भयो नि, अबोध बालिका। अब के छ भने अब हजुरले शिक्षालाई पनि जोड्दै, शिक्षा त एकदमै हो नि, शिक्षाले चेतना हुन्छ, चेतनाले चाहिँ अब यो भनौँ न अपराध कम हुन्छ। त्यसले गर्दा हाम्रो समाजमा आमा बाउले छोराछोरीलाई समान व्यवहार होइन, शिक्षामा समान पहुँच र हामीलाई चाहिँ छोरीलाई आत्मनिर्भरका साथ हुर्काउन सक्नु पर्यो कि छोरा र छोरी बराबर हुन् भन्ने हिसाबले हुर्काउने पनि हामी समाजै त हुन्, हामी बाउआमा। त्यसले गर्दा हाम्रा धेरै पक्षहरू छन् साना मसिना, त्यसलाई हामी समाजले नै सुधारेर लिएर आउँदाखेरि यसमा धेरै नै सपोर्ट हुन्छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूले पनि मलाई यो मौका अवसर दिनुभयो, त्यसको लागि हजुर रेडियो नागरिकलाई पनि धन्यवाद र सबैलाई नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल महिला संघकी केन्द्रीय महासचिव मञ्जु खाँड। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणले देश एकदमै तातिरहेको छ। सबैतिरबाट सरकारलाई दबाब बढिरहेको छ। तत्काल हत्या र यो बलात्कारमा संलग्नलाई कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी कठघरामा उभ्याउनुपर्छ भनेर चौतर्फी रूपमा माग बढिरहँदा पनि सरकारले, प्रहरीले त्यस्ता दोषीलाई पक्राउ गर्न सकेको छैन। अर्थात् यो सतहमा देखिँदा पक्राउ गर्न सकेको छैन, तर आशंकाका रूपले हेर्ने हो भने प्रहरीले र सरकारले नै संरक्षण गरेको छ भनिएको छ। र यो घटनामा संलग्न व्यक्ति सुरक्षा निकायकै हुन सक्ने भनेर पछिल्लो समय सुरक्षा निकायकै व्यक्तिहरूमाथि छानबिनको दायरा बढाइएको पाइएको छ। अहिले निर्मला पन्तको बलात्कारपछि हत्या एउटा प्रतिनिधि घटना मात्रै हो समाजको। कञ्चनपुरकै पनि, कञ्चनपुरमा निर्मलाको हत्या भइसकेपछि पनि त्यस्ता थुप्रै घटनाहरू भइसकेका छन्। समाज किन यसरी यस्तो काममा चाहिँ रुमलिरहेको छ अनि प्रहरीले किन सुरक्षा दिन सकेको छैन, सरकारले किन कानुनी कठघरामा ल्याउन सकेको छैन भन्ने प्रश्न अहिले सर्वत्र उठिरहेको छ। आज हामीले यसै विषयमा कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस निकट नेपाल महिला सङ्घकी केन्द्रीय महासचिव मञ्जु खाँडसँग। यो प्रसङ्गसँगै आजलाई नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।